So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ हो सेल्फ इमेजको बारेमा है। र राम्रो सेल्फ इमेज हुनु किन जरुरी छ भनेर, कतिको जरुरी छ भनेर, किनकि हामी सबैलाई थाहा छ कि आफ्नो सेल्फ इमेज राम्रो हुनु त जरुरी छ नि, तर कतिको जरुरी छ भनेर अझै पनि मान्छेहरू अन्जान छ है। त्यसकै बारेमा हामी कुरा गर्न आँटेको छौँ यो भिडियोमा है। त्यो ब्याकग्राउन्डमा तिमीले झुर गरेको आवाज सुनिरह होला, त्यो मेरो यो माइक कनेक्सनले गरेर एकदम झ्याउ भयो क्या। मतलब हिजो अस्ति अर्को फोनतिर गर्दाखेरि चाहिँ केही भएको थिएन त्यस्तो होइन, तर यो फोन चाहिँ मैले नयाँ लिएको हिजो भर्खर है। यहाँ यता जोड्न खोजेको, जोडेको कस्तो आवाजमा किरकिर किर आइरहेछ क्या, मतलब ब्याकग्राउन्डमा चुवाला कस्तो अर्कै आवाज आइरहेछ। अनि यो चाहिँ तिमीलाई डिस्टर्बिङ हुनसक्छ, एडजस्ट गर यो भिडियोमा। के भएको हो यो हेर्नै पर्छ मैले पनि। सो यो भिडियोमा हामी चाहिँ हुन्छ नि यही आफ्नो सेल्फ इमेजको बारेमा कुरा गर्छौँ है, बुझ्यो नि। आफ्नो सेल्फ इमेज राम्रो हुन किन जरुरी छ, कतिको जरुरी छ भनेर के। प्रायः जस्तो मान्छेहरूको सेल्फ इमेज आफ्नो एकदम नराम्रो छ है, आफूलाई लुजर भनेर ठान्छ क्या उनीहरू, हुन्छ नि, आफूलाई एकदम धेरै केही हासिल गर्न नसक्ने, एकदम धेरै हरुवा भनेर ठान्छ। अनि it's understandable है, म त्यस्तो भन्दिनँ कि तिमी एकदम दामी हो, तिमी सबैभन्दा खतरा हो भनेर तिम्रो इगो बुस्ट गर्न सक्दिनँ है म, किनकि त्यो प्रोभाब्ली होइन, प्रोभाब्ली है, प्रोभाब्ली भन्दा पनि त्यो डेफिनेटली होइन है, तिमी सबभन्दा दामी होइन है। जे भए पनि म चाहिँ यो भन्छु कि होइन, यो नर्मल कुरा हो क्या, बुझ्यो नि, कि यो आफूलाई हुन्छ नि लुजर ठान्ने या यो every once in a while यो कुरा बुझ्न सकिन्छ क्या, बुझ्यो नि। तर जतिखेर नि आफूलाई कोसेर, आफूलाई जतिखेर नि नराम्रो भनेर नेगेटिभ कुराहरू दिमागमा लाएर हुन्छ नि, आफूलाई एकदम धेरै नराम्रो सोचेर आफ्नै बारेमा हुन्छ नि, त्यस्तो चाहिँ गर्नु भएन क्या मेरो ओपिनियनमा। हो, एक दुईचोटि कहिलेकाहीँ हुन्छ क्या, कहिलेकाहीँ सबैलाई त्यस्तो हुन्छ, आफूसँग नराम्रो कुराहरू दिमागमा खेल्ने, आफूलाई नराम्रो भन्ने, आफूलाई धिक्कार्ने हुन्छ नि, यस्तो कुराहरू नर्मल हो क्या। तर सधैँ गर्ने, रिपिट गरिराख्यो भने यसले चाहिँ तिम्रो नर्मल भन्दैन है, यसले तिमीलाई एकदम धेरै बेफाइदा पुऱ्याउँछ, यो कामै छैन क्या मेरो ओपिनियनमा। र राम्रो सेल्फ इमेज हुन एकदम जरुरी छ। राम्रो भन्नाले मैले यो भन्न खोजेँ होइन कि तिमी ए कसैको पर्वाह नगरिकन ए फक you भनेर सबैलाई मिडल फिङ्गर देखाएर पुरै आफ्नो गेडातिर हात लाउँदै हिँड भनेर भन्न खोजेँ होइन है। मैले सिर्फ यो भन्न खोजेँ कि होइन, जे भए पनि यति चाहिँ याद हुनुपर्छ कि तिमी पनि डिजर्भ गर्छौ क्या, तिमी पनि केही न केही कुराको केपेबल छ भनेर त्यो कुरा चाहिँ दिमागमा राख्न एकदम जरुरी छ जस्तो लाग्छ क्या। किनकि you are who you think you are क्या, बुझ्यो नि। यदि होइन, मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु होइन, यदि तिमी होइन आफूलाई एकदम धेरै नराम्रो, एकदम हुन्छ नि एङ्सियस, अरूसँग बोल्न नसक्ने, एकदम इन्ट्रोभर्टहरू ठान्छौ भने होइन, अभियसली तिमी त्यस्तै हुन्छौ क्या, बुझ्यो नि। तिमीले आफूलाई त्यस्तै सोध्छौ भने अभियसली तिमी त्यस्तै हुन्छ। र मैले त्यो इन्ट्रोभर्टहरूलाई नराम्रो ह्याँ हुँ भनेर भन्न खोजेँ होइन है, त्यही पनि मलाई लाग्छ कि होइन, यो इन्ट्रोभर्ट भने चाहिँ यो सबै दिमागमा हो क्या, यो त्यस्तो ठुलो इस्यु बनाउँछ क्या मान्छेहरूले, तर यो यत्रो ठुलो इस्यु होइन क्या, बुझ्यो नि। यो इन्ट्रोभर्ट भनेर भनेको त्यो हुन्छ नि, यो मान्छेहरूको स्केप जस्तो लाग्छ क्या, स्केप मेकानिजम हुन्छ नि, हल्का बहाना बनाउने आधार जस्तो लाग्छ क्या। इन्ट्रोभर्ट जो पनि हो क्या, खास गरी म पनि इन्ट्रोभर्टै हो, जे भए पनि। इन्ट्रोभर्ट भन्नाले यो होइन कि तिमी कम्युनिकेटै गर्न नसक्ने। इन्ट्रोभर्ट भन्नाले यो हो भन्दाखेरि तिमी धेरै बोल्या बोलै हुन्छ नि गर्न नरुचाउने त्यस्तो खालको पर्सनालिटीलाई भन्छ क्या। वेराज मान्छेहरू के भन्छ भने बोल्दै बोल्दैन, अनि त्यसपछि एकदम मान्छेहरूसँग एङ्सियस हुन्छ, अनि आफूलाई इन्ट्रोभर्ट भन्ने डिनोट गरेर पुरै यत्रो माटोको डल्लालाई पुरै पहाडै बनाउँछ क्या। अनि यो चाहिँ अनहेल्दी माइन्डसेट हो क्या, बुझ्यो नि। यो तिमी आफूलाई त्यही त इन्ट्रोभर्ट भनेर होइन, जतिखेर नि अरूसँग बोल्दा नि नबोलेर हुन्छ नि, आफूलाई एकदम धेरै नर्भस भनेर आफूलाई एकदम लुजर ठान्यो भने अभियसली तिमी लुजर हुन्छौ क्या। अभियसली तिमी मान्छेहरूसँग बोल्न डराउँछौ, अभियसली तिमी कम्फर्टेबल हुँदैनौ, अभियसली तिम्रो आफ्नो कुराहरू ट्याक ट्याक राख्न सक्दैनौ। अनि यसले चाहिँ तिमी एकदम बिहाइन्ड हुन्छौ क्या लाइफमा, अरू मान्छेहरूभन्दा एकदम पछि पर्छौ क्या। अनि यो चाहिँ म नेगेटिभ सेन्समा भन्न खोजे होइन, जे भए पनि यो चाहिँ बुझ्नुपर्छ क्या हामीले, बुझ्यो नि। किनकि आफूले आफूलाई जे सोचे त्यही हो क्या। यदि तिमी आफूलाई एकदम हुन्छ नि, मैले डिजर्भ गर्छु केही न केही हुन्छ नि, केही न केही मैले नि गर्न सक्छु यो काम, मैले नि यो सक्छु भनेर गऱ्यो भने तिमीले सक्छ क्या। एउटा डिफ्रेन्स के हो थाहा छ तिमीलाई? त्यो कुनै मान्छेले एक्सनै नलिने र कुनै मान्छेले एक्सन लिएर सक्सेस हुनेको डिफ्रेन्स के हो थाहा छ? एक्सनै नलिने मान्छेले सोध्छ कि उसले सक्दैन भनेर क्या। वेराज एक्सन लिने मान्छेले सोचेरै लिएको हुन्छ कि मैले पनि सक्छु होला भनेर, अनि उसले सक्छ क्या, बुझ्यो नि। मलाई थाहा छ यो एकदम धेरै एक्ज्याजुरेट गरेर भन्नु पर्दैन हुन्छ नि, सबैजना सक्सेसफुल हुन्छ, सबैजनाले गोल अकम्प्लिस गर्छ भनेर भन्न सक्दिनँ है, किनकि अभियसली सबैजनाले सक्दैन होला है। आफूले चाहेको गोलहरू सबै गोल अचिभ गर्न सक्दैन क्या। तर होइन, जो जसले गरेछ नि त्यो भने आफू ट्राई गरेर एक्सन लिएर गरेछ क्या। अनि यो एक्सन लिनको लागि दिमागमा हुनु पऱ्यो कि यो खोपडाभित्र हुनु पऱ्यो कि मैले पनि गर्न सक्छु भन्ने खालको क्या। यस्तो राम्रो टक हुनु पऱ्यो क्या, राम्रो प्याटर्न अफ थिङ्किङ हुनु पऱ्यो क्या। अनि यसले चाहिँ आफ्नो सेल्फ इमेजलाई डाइरेक्ट इफेक्ट गर्छ क्या, बुझ्यो नि। तिमी यदि त्यस्तै म I'm not good enough भनेर पुरै म लुजर हो भनेर केही नगरिकन ए म यहीँ बसेर पुरै जतिखेर नि चार थाल भात खाएर बस्छु, म जिम सिम कहीँ जाँदिनँ, म केही वर्कआउट गर्दिनँ, म यहीँ घरमै थन्केर पुरै एनिमे हेर्दै बस्छु भनेर सोचेर हुन्छ नि, अनि मैले केही अरू धेरै कुरा जसरी पनि म बाहिर गएँ भने मैले केही हासिल गर्ने होइन, केही गर्न सक्ने होइन भनेर त्यस्तो खालको सोच्यौ भने अभियसली क्या तिम्रो सेल्फ इमेज वर्स्ट हुन्छ क्या। अभियसली तिम्रो हुन्छ नि आफ्नो आफ्नो आइडेन्टिटी एकदम नराम्रो हुन्छ। वेराज तिमी म भोलि बिहानै 4 बजे उठेर आफ्नो हुन्छ नि बिजनेसमा हल्का हल्का काम गरेर अनि त्यसपछि रनिङ गएर 100 चोटि पुसअप, 200 चोटि स्क्वाट्स, त्यस्तो 50 चोटि पुलअप हान्छु भनेर पुरै माइन्ड मेकअप गरेर पार्कमा गएर गऱ्यो या बिहानै उठेर म हुन्छ नि कति 170 केजी डेडलिफ्ट हान्छु भनेर पुरै माइन्ड मेकअप गरेर बिहानै उठेर गयो भने अभियसली तिमीले त्यो एक्सन लिन्छौ। अनि एक्सन लिएर तिमीले प्रोभाब्ली तिमी त्यो एक्सन लिएपछि आफ्नो गोल पुरा गर्छौ है। अनि आफ्नो गोल पुरा गरेपछि के हुन्छ थाहा छ तिम्रो? तिम्रो सेल्फ इमेज राम्रो हुन्छ, तिम्रो आफ्नो लागि रेस्पेक्ट बिल्डअप हुन्छ क्या। अनि यो सेल्फ रेस्पेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। प्रायः जस्तो मान्छेहरूको सेल्फ रेस्पेक्ट छैन अहिले, प्रायः जस्तो केटाहरूको सेल्फ रेस्पेक्ट छैन, उनीहरू एकदम धेरै कमजोर छन्। उनीहरू हुन्छ नि केटीले केही भने कि पुरै डिप्रेस भएर बस्छ। केटीले नराम्रो भन्यो भने हुन्छ नि, आफ्नै गर्लफ्रेन्डले नराम्रो भन्यो भने त्यो गर्लफ्रेन्डलाई कराउन सक्दैन क्या। मतलब भन्न खोजे होइन कि तिमी अब्युज गर केटीलाई भनेर भन्न खोजे होइन, जे भए पनि यो कुरा मन परेन ह्या हुँ भन्न सक्दैन क्या। उल्टै उनीहरू उसको गल्ती छ भने पनि उसलाई नै गएर फकाउन जान्छ क्या, मेरो गल्ती हो सरी सरी भन्दै क्या। अनि यो चाहिँ एकदम पुसी थिङ टु do हो क्या मेरो ओपिनियनमा। यो चाहिँ एकदम धेरै कमजोर मान्छेहरूले मात्रै गर्छ क्या। यो भनेको यही सेल्फ इमेज नराम्रो भएको बाई प्रोडक्ट हो क्या, बुझ्यो नि। रिजल्ट यही हो क्या, आफ्नो सेल्फ इमेज नराम्रो भएर यस्तो पर्सनालिटी भएको, बुझ्यो नि, यस्तो खालको मेन्टालिटी, यस्तो खालको बिहेभियर भएको। वेराज तिमी आफ्नो कुनै न कुनै कुराहरूमा पुरै एक्सन लिएर हुन्छ नि, आफू नि आफूलाई सोच्ने कि मैले नि डिजर्भ गर्छु यो कुरा, मैले नि गर्न सक्छु भनेर एक्सन लिएर गऱ्यौ भने अनि सेल्फ इमेज राम्रो हुन्छ तिम्रो। अनि तिम्रो होइन कति मान्छेहरू यस्तै आफ्नो सेल्फ इमेज नराम्रो भएरै हो क्या।
प्रायः जसो मान्छेहरू डिप्रेस छन् क्या। प्रायः जसो मान्छेहरूलाई आफ्नो आफू आफूमै एकदम गुम्सेर हुन्छ नि, आफूलाई एकदम नराम्रो भनेर, आफूलाई एकदम बिट गरेर हुन्छ नि, अनि यसमै गरेर प्रायः जस्तो मान्छेहरू सुसाइड गर्छ क्या। र यो भिडियो चाहिँ डार्क हुँदै गएको छ। जे भए पनि यो पोइन्ट चाहिँ बुझ्यो होला क्या सबैलाई। त्यो सबैजना सुसाइड गर्छ भनेर भन्न खोजे होइन। जे भए पनि यस्तै कुराहरूले त्यसमा लिड गर्छ क्या आफ्नो सेल्फ इमेजमा, बुझ्यो नि? यदि तिम्रो सेल्फ इमेज राम्रो भयो भने अभियसली तिमी आफूलाई राम्रो फिल गर्छौ क्या, मतलब आफू फिल गुड गर्छौ क्या, मतलब राम्रो राम्रो महसुस गर्छौ तिमी, एकदम स्याड हुँदैनौ क्या। सेल्फ इमेज राम्रो भयो भने तिमी स्याड हुँदैनौ अनि हेन्स तिमी त्यस्तो सुसाइडहरू यस्तो यस्तो गर्दैनौ हुन्छ नि, जतिखेर नि डिप्रेस भएर बस्दैनौ। तिमी उठेर हुन्छ नि, चाख गरेर उठेर केही न केही काम गर्छौ। अनि त्यसपछि अनि त्यो काम पुरा भएपछि अनि फेरि आफूलाई स्याबासी दिन्छौ, आफूलाई आफ्नो सेल्फ इमेज फेरि तिम्रो राम्रो हुन्छ पहिलाको भन्दा। र मैले यो भन्न खोजेँ होइन कि you need to be an arrogant prick क्या, तर यो चाहिँ याद राख्नु पऱ्यो कि सेल्फ इमेज राम्रो हुनुपर्छ क्या, राम्रो हुन जरुरी छ। तिमी त्यो एकदम धेरै अरूको वास्तै नगरिकन सबैलाई थर्काउँदै हिँड भन्न खोजेको होइन क्या। जे भए पनि यति कुरा याद राख कि अरूले जेसुकै भनोस् क्या, बुझ्यो नि, तर आफ्नो सेल्फ इमेज राम्रो भयो भने अरूको कुराहरू, अरूको ओपिनियनहरू म्याटरै गर्दैन क्या। एउटा कोट छ क्या एक्चुअली, के हो भन्दाखेरि त्यो कोट चाहिँ "Enemy within does more damage than the outside" भन्ने क्या। यसमा मैले भिडियो नि बनाएको थिएँ होला है, मलाई थाहा भएन, स्योर छुइनँ म कि पुरानो मोबाइलमा बनाएँ होला मैले, जो कि मैले अफसोस अपलोड गर्न पाएन होइन। त्यो कोट चाहिँ एकदम ट्रु हो जस्तो लाग्छ क्या। आफ्नो भित्रको एनिमीले ड्यामेज धेरै गर्छ क्या बाहिरको एनिमीले भन्दा क्या। अनि तिमी यदि होइन यही आफ्नो सेल्फ डाउटले, सेल्फ इमेज नराम्रो भएर हुन्छ नि, ओभर थिङ्क गरेर बस्यो भने अभियसली तिमीलाई त्यसले होल्ड ब्याक गर्छ म्यासिभली। वेयर एज तिमी होइन आफूभित्रमा सन्तुष्ट छौ, आफूले एकदम धेरै हुन्छ नि आफ्नो सेल्फ इमेज राम्रो छ, आफू आफ्नो लागि सेल्फ रेस्पेक्ट छ भने होइन, बाहिरको मान्छेले जेसुकै भन न भनोस् न क्या, फक अफ भनिदिने हो क्या, बुझ्यो नि? त्यस्तो खालको मेन्टालिटी हुन्छ क्या। अनि तिमीले त्यो बाहिरको मान्छेले जे भने नि तिमीलाई केही फरक पर्दैन क्या, किनकि तिम्रो वर्थ तिमीलाई थाहा हुन्छ, तिमीले आफूले आफूलाई प्रुभ गरे हुन्छ क्या। अनि यो सेन्समा चाहिँ सेल्फ इमेज एकदम इम्पोर्टेन्ट छ। यही सेल्फ इमेज नराम्रो भएर कति मान्छेहरू हुन्छ नि आफूलाई एकदम धेरै नराम्रो सिचुएसनमा पाइरहेछ क्या। र मेरो पनि त्यस्तै थियो होइन, तर मेरो अहिले सेल्फ इमेज राम्रो छ हुन्छ नि। कुनै कुनै बेला यस्तो हुन्छ क्या, सबैलाई हुन्छ, एकदम डिप्रेस्ड हुने, हल्का नाना थरी सोच्ने, आफूलाई डाउट गर्ने हुन्छ नि, आफूलाई क्वेसन गर्ने। तर त्यो स्टेटमा सधैँ रहनु मूर्खता हो क्या, किनकि यसले तिमीलाई नै अभियसली तिमीलाई नै हार्म गर्छ क्या मेरो ओपिनियनमा।